सर्वप्रथम सम्पूर्ण मेरो गोर्खे दाजुभाइ दिदीबहिनी आमा बाबालाई जय गोर्खा साथै नमस्कार। साथमा हजुरहरू मिडियालाई पनि एकदमै धेरै धेरै धन्यवाद। र काँग्रेस पार्टी, राष्ट्रिय काँग्रेस पार्टी हाम्रो भारतको दोस्रो सेकेन्ड लार्जेस्ट पार्टी भएको कारणले गर्दा योपालि 294वटै सिटहरू सम्पूर्ण पश्चिम बङ्गालमा दिएका छन्। तीमध्ये दार्जिलिङ क्षेत्रबाट मलाई उहाँहरूले मेरो नामाकरण गरिदिनु भयो र म आभारी पनि छु हाम्रो सम्पूर्ण काङ्ग्रेसका पदाधिकारीहरू तर्फबाट। र अहिले समय एकदमै कम्ती छ अनि काङ्ग्रेस पार्टी पहाडमा त्यति साह्रो देखिँदैन, किनभने लुप्त भएर गएको छ। र योपालि चाहिँ काङ्ग्रेस पार्टीले जिम्मेवारीको साथसाथ यो एउटा मौका पनि मलाई दिएको कारणले गर्दा एकदमै बिजीपनले, एकदमै हतारको साथमा म दौडिरहेको छु। अनि केही समय भए तापनि मानिसहरूको अगाडि मेरो इन्काउन्टर, जम्काभेट हुँदाखेरि उहाँहरू प्रत्येकको मुखबिन्दबाट चाहिँ मलाई एकदमै राम्रो प्रकारले उहाँहरूले आदर सम्मान गर्नुभयो। अनि स्वाभिमानी भोट चाहिँ हामी दिन्छौँ भनेर उहाँले बात पनि गर्नुभयो, प्रतिज्ञा पनि गर्नुभयो। अनि जहाँसम्म पुगेको छैनौँ, सायद उहाँले पनि बुझिसकेको छ पहाडको स्थिति, मलाई लाग्छ हजुर।
दार्जिलिङ पहाडको निम्ति घोषणापत्रमा, सङ्कल्प पत्रमा विशेष के के उल्लेख गरिएको छ?
योपालि हाम्रो अस्ति 9 तारिक बेलुका मात्र यो हाम्रो घोषणापत्र तयार भएको छ अनि यसलाई हजुरहरू समक्ष पनि मैले ल्याएको छु। हाम्रो पहाड तराई डुवर्सको सम्पूर्ण जनताको आकाङ्क्षा पुरा गर्नको निम्ति योपालि सबै कुरो नै घोषणापत्रमा उल्लेख भएको छ। जे जे चाहिन्छ त्यो नै काङ्ग्रेस पार्टीले दिने भएको छ। अनि विगत समय पनि जे जे दियो काङ्ग्रेस पार्टीले दिएको हो।
हिजो मात्र प्रधानमन्त्री नरेन्द्र मोदीको सिलगढी भ्रमण रहेको थियो है। तपाईँहरूले यसलाई कस्तो किसिमले हेर्नुहुन्छ?
यो त एकदमै दुःखजनक भन्छु म, किन भन्दाखेरि हिजो प्रधानमन्त्री स्वयं आउनुभयो, त्योभन्दा अगाडि है हाम्रो होम मिनिस्टर पनि आउनुभयो, अमित शाहजी पनि आउनुभयो, तर हाम्रो पहाडको हितको निम्ति एक शब्द पनि बोल्नु भएन। लास्ट समय पनि, विगतको समय पनि प्रधानमन्त्री नआएको होइन, आएको नै हो। अनि उहाँहरूले एउटा शब्द चाहिँ भन्नुभयो जो चाहिँ हामी गोर्खाहरूको निम्ति एकदमै भावनात्मक शब्द, गोर्खाहरूको सपना मेरो सपना। तर हिजो अचानक आउँदाखेरि मलाई लाग्छ सपनामै आएको रहेछ उहाँ, उहाँको विपना भएको रहेन रहेछ। किनभने स्टेजमा हेर्नुहोस्, डाइसमा गोर्खाका यहाँका क्षेत्रीय नेताहरू पनि थिए, तर गोर्खा लाइनको ग पनि भनेन, गोर्खाहरूको हितको निम्ति एउटा शब्द पनि बोलेको छैन। त्योभन्दा दर्दनाक र दुःख लाग्दो कुरोहरू केही पनि छैन हजुर। अनि गोर्खाहरूको हितमा चाहिँ बीजेपी चाहिँ कदापि छैन। भनौँ, मिडिया मार्फत म यो पनि भन्न चाहन्छु कि एउटा भोकाएको मान्छेलाई एक थाल भात राखिदियो अनि अर्को ठाउँ चाहिँ एक चम्ची राख्दाखेरि चाहिँ भोकाएको मान्छेले चाहिँ एक थालै रोज्छ। त्यही भएको छ। पहाड अलिकति मात्रै छ, बङ्गाल पुरै छ। त्यही भएर चाहिँ बीजेपीले पहाडलाई हेर्दैन। हेर्नुहोस्, बीजेपीले पहाडलाई कदापि हेर्दैन, गोर्खाहरूलाई हेर्दै हेर्दैन। उनीहरूले सम्पूर्ण वेस्ट बङ्गालै कब्जा गर्नु खोजेको छ। यही कारणले गर्दा गोर्खाहरू अब भावनात्मक हुनु हुँदैन, जनता भावनात्मक हुनु हुँदैन। जे गर्छ काङ्ग्रेस पार्टीले गर्छ। अब हजुर,
विगत केही दिन अघि गृहमन्त्रीले पुनः पिपिएसको उल्लेख गर्नुभएको छ नि आफ्नो उयस पत्रमा, यसलाई कस्तो प्रकारले हेर्नुहुन्छ?
उहाँले भन्नुभयो त विगत समयमा हाम्रो दिलीप घोषज्यूले पनि भन्नुभयो बङ्गालबाट कुनै कुरो विभाजित हुँदैन। शुभेन्दु अधिकारीले पनि भन्नुभयो बङ्गाल विभाजन हुँदैन। अमित शाहज्यूले पनि यही भन्नुभयो कि बङ्गालभित्रैको एउटा तपाईँलाई सुरक्षा व्यवस्था दिन्छु भन्ने कुरो भनेपछि चाहिँ यो चाहिँ हाम्रो बङ्गालबाट, अपार्ट फ्रम बङ्गालबाट चाहिँ कुनै पनि कुरो त्यहाँ हुँदै छैन भन्ने कुरो चाहिँ उहाँको भनौँ भने भारतीय जनता पार्टीको प्रमुखहरूबाट हामी सुनिसकेका छौँ।
कथाङ्कल, भोलिको दिनमा राज्यमा कङ्ग्रेस सरकार गठन भए रे तपाईँको पहाडको निम्ति प्रथम कार्य के हुन्छ, के हुनेछ?
यहाँ लेखिएको सबभन्दा पहिला नै हाम्रो यहाँनिर तपाईँको मेनिफेस्टोमा सबभन्दा पहिला उल्लेख गरिएको छ। यहाँ म अलिकति पढेर सुनाउँछु हजुरहरू समक्ष। पूर्व प्रधानमन्त्री राजीव गान्धीको ऐतिहासिक भूमिकालाई स्मरण गर्दै दार्जिलिङ गोर्खा हिल काउन्सिल अथवा डिजिएससी गठन गरिएको थियो। हामी पहाड, तराई र डुवर्सको जनताको दीर्घकालीन आकाङ्क्षाहरूलाई संवैधानिक संरचनाभित्रै अर्थपूर्ण र स्थायी राजनीतिक समाधानमा पुरा गर्ने दिशामा सुनिश्चित पुरा गर्ने दिशामा काम गर्नेछौँ। भनेपछि यो हाम्रो कानुनी प्रक्रियाबाटै हाम्रो स्थायी राजनीतिक सुरक्षा चाहिँ काङ्ग्रेसले गर्छ भनेर पहिलो खण्डमै लेखिएको छ। को विषयमा पनि अलिकति भन्नु, चिया बगानमा हेर्नुहोस्, यहाँ धेरैवटा बुँदाहरू छन्, तर म प्रमुख दुईवटा कुरोमा हजुरहरू अगाडि म इम्फासाइज दिन चाहन्छु। हाम्रो राजनीतिक स्थायी समाधान पहिलो खण्डमै छ भने दोस्रोमा चाहिँ चिया सम्बन्धी छ। चिया बगानको प्रत्येक श्रमिकहरूको मजदुरी चाहिँ न्यूनतम 450 रुपियाँ हुनुपर्छ। यहाँ लेखिएको छ, उल्लेख गरिएको छ घोषणापत्रमा, अनि यो काङ्ग्रेसले नै दिलाउँछ। हजुर हेर्नुहोस्, आजसम्म बीजेपीले केही पनि गरेको छैन, गर्नेवाला पनि छैन। र एउटा म कहानी चाहिँ तपाईँहरूलाई अलिकति भन्न चाहन्छु मिडिया मार्फत। उदाहरणको लागि यो एउटा प्यारेबल सम्झिनुहोस्। एउटा नदीमा एउटा मान्छे नुहाइरहेको समयमा एउटा माथिबाट सुक्खा मुढो बगिरहेको थियो। अनि त्यो मान्छेले के नै बगेर आयो भनेर हेरिरहँदाखेरि नजिकमा आउँदा त्यो सुक्खा मुढो थियो। अनि त्यो मान्छेले त्यो सुक्खा मुढोलाई पक्रेर भन्छ, त्यो मुढो कहाँ गएको भन्दाखेरि सुक्खा मुढोले भन्छ, म त गएको होइन, मलाई त लगेको है, नदीले लगेको। त्यसपछि त्यो व्यक्तिले भन्छ, तँलाई थाहा छ तँ कहाँ जाँदैछस्? मलाई थाहा छैन। मुढोले भन्छ, मलाई थाहा छैन। त्यति बेला भन्छ, तँलाई अब यो नदीले लगेर अर्को नदीसँग मेल गराइदिन्छ, तेरो अस्तित्व भाँचेर जान्छ। त्यसपछि फेरि त्यो नदीले तँलाई अर्को नदीसँग विलय गर्दाखेरि तेरो अस्तित्व मेटिँदै जान्छ। अन्तमा त्यो नदीले तँलाई सागरमा पुर्याउँछ, तेरो सबै अस्तित्व विलिन भएर जान्छ। पहाडको स्थिति यस्तै छ। यहाँको क्षेत्रीय पार्टीहरू कहाँ गएको थाहा छैन, मुढो जस्तो बगिरहेको छ, उनीहरूलाई थाहा छैन। सोध्यो भने कहाँ गएको भन्दाखेरि कहाँ गएको उनीहरूको उद्देश्य छैन, भिजन छैन, दर्शन छैन, कहाँ गएको थाहा छैन, लक्ष्य नै उनीहरूको छैन। त्यस्तै सुक्खा मुढा जस्तो बगिरहेको छ हेर्नुहोस्। यही कारणले गर्दा यहाँको भनौँ रिजनल पार्टी, क्षेत्रीय पार्टी पनि अहिले लक्ष्यविहीन छन्। अनि the time is now, समय अहिले नै छ, कङ्ग्रेसलाई सबैले साथ दिनुपर्छ। जे गर्छ अब पहाडमा काङ्ग्रेसले गर्छ।
सुन्नुहोस् न, चियाबारीको न्यूनतम रोजको बारेमा कुरा निस्किहाल्यो है। यो न्यूनतम रोजको बारेमा भाजपाले के अरे राज्यभित्रको कानुनले गर्दा चाहिँ यसलाई लागू गर्नु सकिएको छैन भनेर भाजपाको एउटा आरोप छ नि।
हेर्नुहोस्, अब दुई प्रकारको वीरहरू छ, एउटा एमबी भन्छु, अर्को केबी भन्छु, एउटा मुखवीर, अर्को एउटा कामवीर। यो मुखले मात्रै भनेको छ हेर्नुहोस् बीजेपीले। नभए त केन्द्रमा को छ भन्नुहोस् त? बीजेपी छ, बीजेपी सरकार छ। अनि राज्यमा पनि कतिवटा एमपी छन् भन्नुहोस् त? हाम्रो वेस्ट बङ्गालमा पनि यो कुरोलाई खण्डन गर्न सक्दैन। गोर्खाहरूको हितमा कामै गर्दैन, श्रमिकहरूको हितमा कामै गर्दैन यिनीहरूले।
तर अहिले वर्तमानसम्म त राज्यमा त तृणमूल काँग्रेस छ नि। तृणमूल कङ्ग्रेसले राज्यको कानुन चलाएर यसलाई लागू गर्नु सकिएको गरिदिएन भन्ने छ नि। जस्तै अब आयुष्मान भारतको पनि कुरा छ, आयुष्मान भारत पनि देशभरि छ तर बङ्गालमा लागू भएन होइन। न्यूनतम रोज पनि त्यस्तै भइरहेको छ भन्ने भाजपाले आरोप लगाएको छ नि।
हेर्नुहोस्, म ट्रेड युनियन 21 वर्षको चलाएको है, मार्गरेट सुप टी गार्डनबाट बिलङ गर्छु, म टी गार्डनको छोरो हो। जहाँसम्म मलाई लाग्छ भाजपाले श्रमिकहरूलाई खेलाउने काम मात्रै गरिरहेको छ, नत्र भने केही गरेको छ भने त्यसको हामीलाई कागजपत्र देखाओस् त, डकुमेन्ट्स देखाओस् त, छैन नि। भर्बली मात्र मिडिया मार्फत उहाँले बोलिरहेको छ भोटको लागि, अनि हामीलाई इमोसनल भावनात्मक ढङ्गमा लगेर कुदाउनको लागि हो। अब पो गर्छ त काङ्ग्रेसले, हेर्नुहोस्, अब काङ्ग्रेसले गर्छ। एसआइआरमा पनि धेरैवटा योपालि भोट दिएको, अब जसले दिनु पाउँदैन नि, त्यसको लागि पनि आफ्टर इलेक्सन जो जो भोट दिन नसक्नेहरूलाई लिएर चाहिँ काङ्ग्रेसले यसको कारवाही गर्छ। अनि यसको दोषी चाहिँ एसआइआर लगाउनेलाई हुनेछ। मैले विगत समय मिडियालाई भनेकै छु हजुर।